बानी र व्यवहार, ह्याबिट एन्ड बिहेभियरका कुराहरू। नमस्कार, आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस्। वित्तीय स्वतन्त्रतामा प्राप्त गर्न मानिसमा केही महत्त्वपूर्ण व्यवहार र मानसिकता आवश्यकता हुन्छ। यी गुणहरूले हामीलाई दीर्घकालीन लक्ष्य हासिल गर्न मार्गदर्शन गर्छन्। जस्तै अनुशासनको कुरा अथवा डिसिप्लिनका कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। खर्चमा नियन्त्रण, आवश्यक र अनावश्यक खर्चका बीचमा भिन्नता बुझ्नुहोस्। केवल आवश्यक वस्तुलाई खर्च गर्ने बानी विकास गर्नुहोस्। नियमित बचत, नियमित रूपमा बचत र लगानी गर्ने बानीको विकास गर्नुहोस्। मासिक बजेटलाई त्यसलाई पालना गर्नुहोस्। र दुईमा हामीले अर्को कुरा भन्नै पर्छ, डिसिप्लिन पछि अर्को हामीले दीर्घकालीन दृष्टिकोण अथवा लङ टर्म थिङ्किङका कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। वित्तीय स्वतन्त्रता तत्काल उपलब्धि होइन, यो समय र योजनाको उपज हो। अहिलेका सानातिना इच्छाहरू त्यागेर भविष्यका लागि योजना बनाउने बानी बसाउनुहोस्। लक्ष्य तय गर्नुहोस्, किनभने वित्तीय स्वतन्त्रताका लागि हामीले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। म कुन उमेरमा वित्तीय स्वतन्त्रता चाहन्छु, मलाई कति पैसा आवश्यक पर्छ र लगानी प्रति रुचि अथवा इन्ट्रेस्ट इन इन्भेस्टिङका कुराहरू पनि अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। सिक्ने मानसिकता, सेयर बजार, म्युचुअल फन्ड, रियल इस्टेट र अन्य लगानीका विकल्पको ज्ञान हासिल गर्नुहोस्। वित्तीय पुस्तक, अनलाइन कोर्स र प्रशिक्षकहरूको सहयोग लिनुहोस्। जोखिम व्यवस्थापनका कुरालाई ध्यान दिनुहोस्। जोखिम र प्रतिफलको सन्तुलन बुझेर लगानी गर्नुहोस्। लगानीलाई विविधता दिने बानी बसाउनुहोस्। डिभर्सिफिकेसनका कुराहरूलाई ध्यान दिनुहोस्। त्यसै गरी लक्ष्य प्रतिबद्धता, कम्युनिकेसन, कमिटमेन्ट टु गोल्स अथवा कमिटमेन्ट गोलका कुराहरूलाई ध्यान दिनुहोस्। आफ्नो लक्ष्यप्रति प्रतिबद्ध रहनुहोस्। छोटो समयका असफलताबाट निराश नहुनुहोस्। योजनाबद्ध रूपमा कदम चाल्नुहोस्। आयका स्रोत बढाउने प्रयास गर्नुहोस् अथवा इन्ट्रेक्सन इन्कम स्ट्रिमका कुराहरूलाई ध्यान दिनुहोस्। त्यसै गरी नयाँ सिप सिक्ने, आयका अतिरिक्त स्रोत विकास गर्न नयाँ सिप सिक्नुहोस्। पार्ट टाइमका कुराहरू र साइड हसल सुरु गर्नुहोस्। व्यवसायको बारेमा सोच्नुहोस्। सानो व्यवसाय सुरु गरेर आफ्नो आय विविधता दिनुहोस्। धैर्य र दृढता अथवा प्यासेन्स एन्ड प्रिभेरेन्सका कुराहरूलाई ध्यान दिनुहोस्। लगानीबाट तत्काल प्रतिफलको अपेक्षा नगर्नुहोस् कि वित्तीय स्वतन्त्रता प्राप्त गर्न समय लाग्छ। नियमित रूपमा आफ्नो योजनालाई सशक्त बनाउँदै अघि बढ्नुहोस् र वित्तीय शिक्षामा ध्यान दिँदा, फाइनेन्सियल लिटरेसीमा ध्यान दिँदा आर्थिक योजना, कर प्रणाली, ब्याजदर र महँगाईबारे ज्ञान हासिल गर्न सक्नुहोस्। मित्रहरू, स्मार्ट निर्णय गर्नका लागि आफ्नो वित्तीय ज्ञानलाई अत्याधिक गर्नुहोस् र जीवनशैलीमा सन्तुलन, जुन ब्यालेन्सेड लाइफस्टाइलका कुराहरूलाई ध्यान दिनुहोस्। जीवनशैली महँगो बनाउनुहोस् नबनाउनुहोस्। आवश्यक परे जीवनशैली सरल बनाएर खर्च कटौती गर्नुहोस्। कमाएको भन्दा कममा बाँच्ने बानी बसाल्नुहोस्। आकस्मिक कोष, इमर्जेन्सी फन्डका कुराहरूलाई ध्यान दिनुहोस्। अप्रत्याशित परिस्थितिहरूका लागि बचत राख्ने बानी बसाउनुहोस्। करिब 6 देखि 12 महिनाको खर्च बराबरको आकस्मिक कोष तयार गर्नुहोस् र सकारात्मक सोचका कुराहरूलाई ध्यान दिनु अथवा पोजिटिभ एटिट्युडका कुराहरूलाई ध्यान दिनुहोस्। आत्मविश्वासी र सकारात्मक सोच राख्नुहोस्। वित्तीय स्वतन्त्रता प्राप्त गर्न सकिन्छ भन्ने विश्वासले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्छ। अन्तमा भन्न खोजेको कुरा के हो भने वित्तीय स्वतन्त्रता प्राप्त गर्न दृढता, अनुशासन र दीर्घकालीन सोच अति महत्त्वपूर्ण छन्। आफ्नो लक्ष्यप्रति समर्पित रहनुहोस्। सिक्न र परिवर्तन गर्न सधैँ तयार रहनुहोस् र सन्तुलित जीवनशैली अपनाउन सकिन्छ भन्ने हो। मित्रहरू, आजको यो श्रृङ्खलामा हामीले वित्तीय स्वतन्त्रताका बाधक अथवा जुन फाइनेन्सियल फ्रिडमका कुराहरूलाई ध्यान दिने कुरालाई अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछौँ। हामी वित्तीय रूपमा किन स्वतन्त्र हुन सकिरहेका छैनौँ? हामीलाई वित्तीय रूपमा स्वतन्त्र बन्नका लागि रोक्ने धेरै कारणहरू छन्। कतिपय कारण ऊ आफूभित्र छ भने कतिपय अन्य बाहिरी कारण पनि छन्, जुन कारणहरू व्यक्तिगत सोच, व्यवहार, आर्थिक परिस्थिति र समाजको संरचनासँग सम्बन्धित हुन्छन्। यहाँ यस्ता केही कारणले चर्चा गरिएको छ जसबाट हामीले आफ्ना कमजोरीहरू पत्ता लगाए र वित्तीय स्वतन्त्रताको बाटोमा अघि बढ्न सक्छौँ। वित्तीय शिक्षा र सोच र ज्ञानको कमीका कारण पनि हामी के गर्छौँ, त्यो बाधकहरू हुने गर्छन् भने धेरै मानिसहरूलाई वित्तीय व्यवस्थापन, लगानी, बचत र बजेट बनाउन आवश्यक ज्ञान हुँदैन। आर्थिक शब्दावली, लगानीको भाषा, व्यवसायको भाषा, पैसाको भाषा र वित्तीय साधनको अर्थ, फाइदा र बेफाइदा बुझ्न नसक्दा गलत निर्णय गर्ने सम्भावना रहन्छ। वित्तीय रूपमा स्वतन्त्र हुन आवश्यक छ र सकिन्छ भन्ने सोचको विकास नहुनु, त्यसअनुसार अघि नबढ्नु।
उदाहरणका लागि हामीले भन्नुपर्छ, चक्रवृद्धि ब्याजको शक्ति नबुझेर बचत नगर्ने, जुन घरमै पैसा राख्ने, ब्याज नआउने खातामा पैसा राख्ने, ऋण लिने र फिर्ता गर्न नसक्ने खालका निर्णयहरू गर्नु, गलत सोच र व्यवहारका कुराहरूलाई हामीले तत्काल सन्तुष्टि खोज्ने मानसिकता नहुनाले पनि हामी कमजोरी हुने गर्छौँ। धेरै मानिस दीर्घकालीन सोचभन्दा तत्कालका आवश्यकता र चाहना र मनोरञ्जन पुरा गर्नमा बढी ध्यान दिन्छन्। विलासिताका सामग्रीमा अनावश्यक खर्च गर्ने बानी पनि धेरै जसो व्यक्तित्वहरूसँग हुने गर्छ। जोखिमप्रतिको डर चाहिँ के हुन्छ भने लगानी गर्दा घाटा हुने डरले मानिस जोखिम लिने प्रयास गर्दैनन्। आलस्य र अनुशासनको कमी, नियमित बचत, लगानी र बजेट पालना गर्न असफल हुनु। उदाहरणको लागि फजुल खर्च जति पनि गर्ने तर बचत र लगानी नगर्ने, भोलि सुरु गर्छु हेरौँला बुझौँला भन्दै वित्तीय योजनालाई स्थगित गर्दै जाने, ऋणको भारी डेबिट ट्र्यापमा पर्दै जानु। जस्तै धेरै मानिसहरूलाई आफ्नो आय वा तिर्ने क्षमताभन्दा बढी ऋण लिने बानी हुन्छ। उच्च ब्याजदरका कारण ऋणबाट मुक्त हुन कठिन हुने स्थिति आउँछ। हो, उदाहरणका लागि हामी भन्न सकौँ क्रेडिट कार्डको अनावश्यक प्रयोग, सबैभन्दा महँगो ब्याज क्रेडिट कार्डमा हुने गर्छ। व्यक्तिगत ऋणको ब्याज तिर्दैमा सबै आय सकिने, बचतका लागि पैसा नै नहुने, अस्थिर वा आय प्राप्त आय हुनुपर्छ। न्यून आयले बचत गर्न वा लगानी सुरु गर्न कठिन बनाउँछ। रोजगारको अस्थिरता, बेरोजगारी वा कम तलबले वित्तीय स्वतन्त्रतामा बाधा पुर्याउँछ। उदाहरणका लागि मासिक खर्चले सबै कमाई समाप्त हुने गर्छ। आकस्मिक खर्चलाई व्यवस्थापन गर्न नसकिने भएको हुनाले हामीले यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अस्थिर र अपर्याप्त आयलाई एकदमै ध्यान दिनुपर्छ कि दीर्घकालीन सोचको अभाव पनि हामीमा हुने गर्छ। मानिसले प्राय वर्तमानको सुखलाई मात्र ध्यान दिएर राख्छन्, भविष्यका लागि तयारी गर्दैनन्। अझ यसमा नयाँ पुस्तामा त झन् यो व्याप्त नै छ। पुरानो पुस्तामा छोराछोरीका लागि भन्ने भावसहितको बचत गर्ने वा जोगाउने बानी केही छ। बुढेसकाल आउँदैन भन्ने मानसिकताले दीर्घकालीन योजना बनाउन असफल हुन्छन्। जवानीमा आफू बुढो हुन्छु जस्तो नलाग्नु, अरूले दुःख पाएको देख्दा आफूलाई पनि यस्तो हुन सक्छ भन्ने सोचको विकास नहुनु। उदाहरणका लागि रिटायरमेन्ट तथा निष्क्रिय आयका लागि कुनै योजना नबनाउनु। जस्तै रिटायरमेन्ट तथा निष्क्रिय आयका लागि योजना नबनाउनु, आकस्मिक अवस्थामा खर्च गर्न सुरक्षित कोष नगर्नु र सामाजिक र सांस्कृतिक दबाव हुनु। सामाजिक र सांस्कृतिक का कारण भोज भतेर जमघटमा आवश्यक अनावश्यक खर्च गर्ने दबाव रहने भएको हुनाले प्रतिष्ठाका लागि देखावटी खर्च बढाउने प्रवृत्ति हुन्छ। जस्तै उदाहरणका लागि विवाह, जन्मोत्सव र सामाजिक कार्यमा अत्याधिक खर्च गर्नु, यो पनि के हो त भन्दा यो सामाजिक दबाव हो। नचाहिँदा वा क्षणिक कामका लागि विलासितामा खरिद गर्नु, आर्थिक संरचनाका बाधाहरू हुने गर्नु, असमान आर्थिक अवसर, मुद्रा स्थिति र उच्च जीवनयापन खर्चले वित्तीय स्वतन्त्र आउन गाह्रो हुन्छ। सरकारले र संस्थाहरूले जुन दिने पर्याप्त वित्तीय सुरक्षा र शिक्षाको अभावमा उदाहरणका लागि न्यून ब्याजदरमा ऋण उपलब्ध नहुनु, बजारमा लगानीका लागि उपयुक्त साधनको अभाव हुनु, आकस्मिक सङ्कट र योजनाको अभाव, स्वास्थ्य समस्या, प्राकृतिक प्रकोप, अन्य आकस्मिक सङ्कटले वित्तीय लक्ष्यलाई असर पुर्याउँछ। आकस्मिक कोषको अभावले यसलाई झन गम्भीर बनाउँछ। उदाहरणका लागि आकस्मिक स्वास्थ्य उपचारका लागि ऋण लिनुपर्ने, सङ्कटको समयमा आयस्रोत गुमाउनु पर्ने। यो वित्तीय स्वतन्त्रताका लागि हामीले बुझ्नै पर्ने कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने वित्तीय स्वतन्त्रताको यात्रा व्यक्ति विशेषका लागि फरक भए पनि यसका मुख्य अवरोधहरू शिक्षा, अनुशासन, दीर्घकालीन सोच र व्यवहारसँग सम्बन्धित छन् भने यी अपेक्षालाई पार गर्न चाहिँ वित्तीय शिक्षामा चाहिँ सुधारको आवश्यकता पर्छ र यसलाई बचतको महत्त्व बुझ्ने, खर्च व्यवस्थापन गर्ने, दीर्घकालीन योजनामा ध्यान केन्द्रित गर्ने प्रयास आवश्यक छ। साना ठुला कदमहरू चालेर सही रणनीति अपनाएर र मानसिकतालाई परिवर्तन गरेर हरेक व्यक्तिले वित्तीय स्वतन्त्रताको यात्रा सुरु गर्न सक्छ। हो, हामीले बुझ्नै पर्ने कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा फेरि पनि रिक्याप गर्छु। वित्तीय स्वतन्त्रताको लागि यात्रा व्यक्ति विशेषका लागि फरक भए पनि यसका मुख्य अवरोधहरू शिक्षा, अनुशासन, दीर्घकालीन सोच र व्यवहारसँग सम्बन्धित छन्। यी अवरोधलाई पार गर्न वित्तीय शिक्षामा सुधार, बचतको महत्त्व बुझ्ने, खर्च व्यवस्थापन गर्ने, दीर्घकालीन योजनामा ध्यान केन्द्रित गर्ने प्रयास आवश्यक छ। साना ठुला कदम चालेर सही रणनीति अपनाएर मानसिकता परिवर्तन गरेर हरेक व्यक्तिले वित्तीय स्वतन्त्रताको यात्रा सुरु गर्न सक्छ। र वित्तीय स्वतन्त्रतापछि जोखिमहरू के के छन् अथवा रिस्क आफ्टर फाइनेन्सियल फ्रिडमका कुराहरूलाई मैले अत्यन्तै महत्त्वपूर्णका साथ तपाईँहरूसँग जोड्दैछु। वित्तीय स्वतन्त्रतापछिका जोखिम के के छन् त? वित्तीय रूपमा स्वतन्त्र भएपछि मानिसले केही जोखिम सामना गर्न सक्छन्। यी जोखिमलाई पहिचान सही गरी सही तरिकाले व्यवस्थापन गर्दा वित्तीय स्वतन्त्रता दीर्घकालीनसम्म टिकाउन सकिन्छ। यस्ता सम्भावित जोखिमहरूको बारेमा मैले आज तपाईँहरूसँग केही महत्त्वपूर्ण कुरा जोड्दैछु। वित्तीय रूपमा स्वतन्त्रता भएपछि हामी मानिसले केही जोखिम सामना गर्न सक्छौँ, त्यो सत्य हो। तर जोखिम पहिचान गरी सही तरिकाले व्यवस्थापन गर्दा वित्तीय स्वतन्त्रतालाई दीर्घकालसम्म टिकाउन सकिन्छ। यहाँ यस्ता सम्भावित जोखिमहरू मैले तपाईँहरूसँग भन्दैछु। खर्चमा अनियन्त्रित छ अथवा ओभर स्पेन्डिङ रिस्कका कुराहरूलाई हामीले ध्यान दिनु। जस्तै समस्या के हो त भने पर्याप्त पैसा भएको कारण अनावश्यक र विलासी खर्चमा अनियन्त्रित हुनु। पैसा छ, जे गरे पनि हुने, जता गरे पनि हुने, जस्तो गरे पनि हुने, त्यसरी पनि हुने भएको हुनाले हामीले त्यसरी चाहिँ पर्याप्त पैसा भएका कारण पनि हामी के गर्छौँ, विलासी खर्चमा जानु। विलासी जीवनशैलीको विस्तार बचत र लगानीलाई समाप्त गर्न सक्छ। किनभने विलासी जीवनले के भयो त भन्दा हामीलाई नै घाटा हुने गर्छ अथवा हामी नै पछि पर्ने गर्छौँ भने विलासी जीवनशैलीले बिस्तारै बचत र लगानीलाई समाप्त गर्छ। त्यसको लागि सावधान रहनलाई हामीले गर्नै पर्ने बजेट र खर्च योजनालाई कायम राख्ने, आवश्यकता र विलासिता बीचको सन्तुलन समझदारीपूर्वक व्यवस्थापन गर्नु र मुद्रा स्थिति चाहिँ इन्फेक्सन रिस्कका कुराहरूलाई हामीले यहाँनिर के गर्छौँ भन्दा समस्या मुद्रा स्थिति महँगाइका कारण भविष्यमा पैसाको क्रय शक्ति कम हुने, 10-15 वर्षपछि आजको 1 लाख बराबरको खर्चले कम मूल्यका वस्तुहरू मात्र किन्न सकिने अवस्था भएको हुनाले समयसँगै धेरै कुराहरू यहाँनिर निकै महत्त्वपूर्णका साथ हामीले हेर्नै पर्छ। त्यसो भएको हुनाले समाधान के हो त भने मित्रहरू, मुद्रा स्थितिलाई पराजित गर्ने दीर्घकालीन लगानी जस्तै स्टक, रियल इन्टरनेट वा मुद्रा स्थिति प्रोटेक्ट फन्डहरू यहाँ छन्। विविधता के हो त भन्दा डिभोर्स फाइनेन्स फ्याक्सन दिने लगानीमा रणनीति अपनाउनु र आय स्रोत गुम्ने जोखिम जस्तै लस अफ इन्कम स्ट्रिमका कुराहरूलाई यहाँनिर छ। आय स्रोत गुम्ने जोखिमहरू के के छन् त? समस्या के हो भने कुनै कारणले लगानी वा अन्य आय स्रोतहरूबाट आउने नगद प्रवाह रोकिएमा आर्थिक समस्या हुन सक्छ। समाधानका लागि हामीले गर्नै पर्ने आयका धेरैवटा स्रोतहरू निर्माण गर्नुपर्छ, जस्तै सेयर लाभांश, घर जग्गाबाट भाडा, व्यवसाय आदिबाट चाहिँ धेरैवटा स्रोतहरू निर्माण गर्न सकियो भने आय स्रोतहरू गुम्ने जोखिम हुँदैन। त्यसो भएको हुनाले आपतकालीन कोषहरूमा इमर्जेन्सी फन्डहरू तयार राख्नुपर्छ जहिले पनि हामीले, जस्तै बिरामी हुँदा अथवा आफू पढाइको खर्च हुनसक्छ अथवा अन्य अन्य कुराहरू हुन सक्छन्, त्यसको लागि चाहिँ इमर्जेन्सी फन्ड चाहिँ राख्नुपर्छ। लगानी निर्णय चाहिँ खराब हुनुपर्छ। पोर इन्भेस्टमेन्ट डिसिजनका कारण पनि हामी के गर्छौँ, त्यो निर्णयले हामीलाई फेल गराउँछ। त्यसो भएको हुनाले समस्या के हुन्छ त भन्दा अनुभवको अभाव वा गलत सल्लाहका कारण जोखिमपूर्ण लगानीमा पैसा गुम्ने सम्भावना हुन्छ। अनुभवको अभावमा गलत सल्लाहका कारण जोखिमपूर्ण लगानीमा पैसा गुम्ने सम्भावना हुन्छ। नयाँ वा स्थिर क्षेत्रमा लगानी गर्दा वित्तीय स्वतन्त्रता खतरा पर्न सक्छ। नयाँ वा स्थिर क्षेत्रमा लगानी गर्दा वित्तीय स्वतन्त्रतामा खतरा पर्न सक्छ। समाधानका बाटोहरू के हुन सक्छन् भने लगानी गर्नु अघि अनुसन्धान वा परामर्श लिनु, जुन आफ्नो जोखिम उठाउने क्षमता रिस्क टोलरेन्सका कुरा अनुसार नै लगानी गर्नु र स्वस्थ जोखिम चाहिँ हेल्थ रिस्कका कुरालाई एकदम ध्यान दिनुपर्छ हामीले। आकस्मिक स्वास्थ्य समस्याले धेरै पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने स्वास्थ्य जोखिमका कुराहरू पनि यहाँनिर छन्। र अर्को कुरा के हो भने दीर्घकालीन स्वास्थ्य उपचारले बचत समाप्त गर्न सक्छ। त्यसो भएको हुनाले पर्याप्त स्वास्थ्य बिमा लिने, जस्तै स्वास्थ्य बिमाहरू लिँदै गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दा स्वास्थ्यलाई प्राथमिकता दिने जीवनशैली अपनाउने। पर्याप्त स्वास्थ्य बिमा लिँदै गर्दाखेरि स्वास्थ्यलाई प्राथमिकता दिने जीवनशैली अपनाउनु पर्यो। परिवारको आर्थिक दायित्व जस्तै फ्यामिली डिपेन्डी रिस्कका कुराहरूलाई एकदम ध्यान दिनु पर्यो। जस्तै समस्या चाहिँ परिवार सदस्यहरूको आवश्यकता पुरा गर्न अत्याधिक पैसा खर्च गर्नु, परिवारका सदस्यहरूको आवश्यकता पुरा गर्न अत्याधिक पैसा खर्च गर्नु, वंशानुगत सम्पत्तिका लागि गलत निर्णय भए परिवारको आर्थिक दबाब पनि हुने समस्या हुन्छ। के त भन्दा परिवारको आर्थिक दायित्वमा चाहिँ फ्यामिली डिपेन्डली रिस्कका कुराहरू यहाँनिर जोड्नुपर्छ। त्यसै गरी समाधान रहने कुरा के हो भने मित्रहरू, परिवारसँग स्पष्ट संवाद राख्नु, व्यक्तिगत तथा पारिवारिक आर्थिक प्राथमिकताहरूबीच सन्तुलन कायम गर्नु र भावनात्मक निर्णय जस्तै इमोसनल डिसिजन रिस्कका कुरालाई ध्यान दिने। किन भन्दा भावनात्मक निर्णय इमोसनल डिसिजन रिस्कका कुराहरू यहाँनिर छ। किनभने समस्या के हो त भने पैसा भएको कारण इमोसनल निर्णय लिनु जस्तै अनावश्यक दान, ठगी हुने सम्भावनाहरूलाई चाहिँ एकदम ध्यान दिनु पर्यो। जस्तै भावनात्मक निर्णयमा पैसा भएको कारण इमोसनल निर्णय लिने क्या, अनावश्यक दान, ठगी हुने सम्भावना। हामी प्रायः चाहिँ के गर्छौँ भने कुनैलाई कसैलाई केही समस्या पऱ्यो अलिकति बढी दिने। यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग जोडेँ। हामी इमोसनल तरिकाले ल ठिकै छ त नि, समस्या भएको छ भन्छौँ, तर सही व्यक्ति कहाँ पैसा जाँदैन, सही व्यक्ति कहाँ चाहिँ सहयोग जाँदैन, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। आर्थिक क्षेत्रमा व्यावसायिक निर्णय लिने क्षमताको भावनालाई असर पुर्याउने। जस्तो सावधान रहनुपर्ने कुरा के हो भने महत्त्वपूर्ण वित्तीय निर्णय लिँदा विशेषज्ञ परामर्श लिने है। भन्न खोजेको कुरा के हो भने दान वा सहयोगमा पनि सीमा राख्ने र महत्त्वपूर्ण वित्तीय निर्णय लिँदा पनि विशेषज्ञको जुन निर्णय लिने। जस्तै कुनै एउटा ठाउँमा हामीले केही कुराहरू किन्दैछौँ भने त्यो कुराको आवश्यकता छ कि छैन अथवा त्यो कस्तो खालको छ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिने। त्यसै गरी ठगी वा साइबर अपराधमा चाहिँ हामीले ध्यान दिने, किनभने त्यस्ता खालका समस्याहरू छन्। फन्ड अफ होइन साइबर सेक्युरिटी रिस्कका कुरालाई एकदम ध्यान दिने। चोरी, ठगी र साइबर अपराध मार्फत पैसा गुम्ने सम्भावना हुन्छ। ठुला रकम भएका व्यक्तिलाई अपराधीहरूले प्राथमिकता दिन्छन्। यहाँ छ है, ठगी, चोरी या साइबर अपराधमा पैसा गुम्ने सम्भावना हुन्छ। ठुला रकम भएका व्यक्तिले चाहिँ अपराधीहरूले प्राथमिकता दिइरहेका हुन्छन्। उनलाई कसरी ठग्ने, कसरी तल बनाउने भन्ने कुरामा प्राथमिकता दिन्छन्। सावधान के हो भने आफ्नो वित्तीय सुरक्षा जुन मा सुरक्षित हुनु, सुरक्षित प्लेटफर्म र विश्वसनीय व्यक्तिसँग मात्र कारोबार गर्नु। कानुनी र कर जोखिम, लिगल एन्ड ट्याक्स रिस्क चाहिँ एकदम ध्यान दिने। समस्या के हो भने कानुनी विवाद वा गलत कर योजना बनाउँदा आर्थिक भार बढ्छ। गलत कर योजनाले अनावश्यक जरिमाना र ब्याज तिर्नुपर्ने अवस्था रहन सक्छ। समाधान के हो भने कर विशेषज्ञसँग नियमित परामर्श गर्ने, आफ्नो सम्पत्ति व्यवस्थापन गर्न वकिल वा वित्तीय योजनाकारको सहायता लिनुपर्ने, पैसा गुम्ने डर, फियर अफ लसिङ वेल्थका कुराहरूलाई ध्यान दिने। जुन पैसा गुम्ने डर छ भने त्यसको समस्या के हो भने पैसा समाप्त हुन्छ भन्ने डरले मानसिक तनाव वा खराब निर्णय लिनु। अत्याधिक सुरक्षा अपनाउन खोज्दा नयाँ अवसरहरू गुमाउने अवस्था रहन्छ। त्यसको लागि समाधान हाम्रो के हुन सक्छ भन्दाखेरि व्यावसायिक योजनाहरूको योजना सहयोगमा योजनाबद्ध आर्थिक निर्णय लिनु, नियमित रूपमा आफ्नो वित्तीय योजना समीक्षासहित अत्याधिक गर्नु, जीवनशैलीको दबाब, लाइफस्टाइल प्रेसेन्सका कुरालाई ध्यान दिने। र समस्या के हो भने वित्तीय स्वतन्त्रताको कारण बढेको सामाजिक अपेक्षा, साथीभाइ वा समाजमा प्रतिस्पर्धा गर्न थप खर्च गर्ने। समाधान आफूलाई प्राथमिकता दिने, मितव्ययी जीवनशैली अपनाउँदै दीर्घकालीन लक्ष्यमा ध्यान केन्द्रित गर्नु, उत्तराधिकारी व्यवस्थापन, वेल्थ सक्सेसन रिस्कका कुरालाई ध्यान दिने। समस्या के हो भने सम्पत्ति सन्तान वा उत्तराधिकारीलाई हस्तान्तरण गर्दा समस्या हुनु, गलत व्यक्तिहरूले सम्पत्ति दुरुपयोग गर्न सक्ने सम्भावना भएको हुनाले यस्ता कुराले एकदम ध्यान दिनुपर्छ भन्नेको हो। त्यसो भएको हुनाले वित्तीय स्वतन्त्रताका लागि जुन समाधानका कुराहरू के हुन्छ भने इच्छापत्र तयार गर्नु, होइन, कसैप्रति दिँदैछ भने इच्छापत्र तयार गर्नु पर्यो। सम्पत्ति हस्तान्तरण योजनाको विशेषज्ञको सहयोग लिने, किनभने त्यस्तो व्यक्तिहरूसँग थाहा हुन्छ कि त्यो कसरी सम्पत्ति हस्तान्तरण गर्न सकिन्छ। हस्तान्तरण गरेर मात्रै हुँदैन, जस्तै हरेक क्षेत्रमा हुन्छ क्या, त्यो हस्तान्तरण गर्दा कति अप्ठ्यारो पर्ने कि भन्ने हुन्छ। त्यसो भएको हुनाले वित्तीय स्वतन्त्रतासँगै आएका जोखिमलाई सही समयमै चिन्नु, व्यवस्थापन गर्नु आवश्यक छ। किनभने स्पष्ट योजना, वित्तीय सल्लाह र सुरक्षित दृष्टिकोणले यी जोखिमहरू न्यून गर्न सकिन्छ है। मैले अन्त्यमा तपाईँहरूसँग सेयर गरेँ, वित्तीय स्वतन्त्रतासँगै आएका जोखिमहरूलाई सही समयमै चिन्नु र व्यवस्थापन गर्नु आवश्यक छ। स्पष्ट योजना, वित्तीय सल्लाह, सुरक्षित दृष्टिकोणले चाहिँ जोखिम न्यून गर्न सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल।